साथीहरू, आज म तपाईहरुलाई यस्तो अचम्मको ठाउँ लिएर जाँदैछु जहाँ जमिन मुनि अचम्मको संसार रहेको छ,
ओए
तर के को नआत्तिनु है केही हुन्न।
हुँदैन हुँदैन।
यो ठाउँमा कहिले पर्यटक ल्याएर पैसा कमाउने हौ?
जहाँ भगवानले युज गरेका खाट, दराज, ढिकी, जाँता लगायत विभिन्न सामग्रीहरू प्रत्यक्ष आँखाले देख्न सकिन्छ।
यहाँ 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 चाहिँ आऊ त।
साथै प्रत्यक्ष बनझाँक्री बस्ने गुफा पनि म तपाईहरुलाई देखाउने छु र उक्त बनझाँक्रीले चाहिँ कसरी मान्छेहरू ल्याएर चाहिँ लुकाएर राख्ने गर्थ्यो अनि कसरी चाहिँ प्रत्यक्ष मान्छेको चाहिँ गाई गोठमा गएर चाहिँ दुध चोरेर चाहिँ लाने गर्थ्यो। स्थानीयवासीहरूसँग सोको जानकारी पनि म लिनेछु।
यो चाहिँ उहिले पिता पुर्खा बुढापाकाले भन्थे यहाँ चाहिँ यो झाँक्री बस्थ्यो अरे, अनि झाँक्री चाहिँ अलिक पर बस्थ्यो।
साथै पहरो छेडेर लहरै कसरी 6वटा झरना निस्किएका छन् उक्त मनमोहक दृश्य पनि म तपाईहरुलाई देखाउने छु।
त्यो एक ठाउँबाट मात्रै होइन, छ सात ठाउँबाट निस्क्यो होला।
अब्बुई हो र भनेपछि त हेर त कस्तो दामी।
साथै अन्य विभिन्न आकर्षक झरनाहरू पनि म आज तपाईहरुलाई घुमाउने छु।
होइन, घुम्ने ठाउँ चाहिँ छ कि छैन माथि?
आजको यो यात्रामा विभिन्न रमणीय ठाउँहरूको मनमोहक दृश्य देखाउँदै आजको यो यात्रा सुरु गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको मनमा लागेको प्रतिक्रिया दिनुहोला।
यहाँदेखि उता चाहिँ जानु हुँदैन भन्छन् क्या।
साथै मैले अगाडि भनेको जुन झाँक्री बस्ने गुफा छ जहाँ रहेको अजिङ्गरको विषयमा पनि म तपाईहरुलाई बताउने छु। एकछिन है,
देश सफा गर्ने अभियानमा हिँडेको होइन त भाइ।
आजको भिडियो विशेष छ, त्यसैले सबैले स्वच्छ मन लिएर आफूले चिताएको कामहरू पुरा होस् भनी शक्ति माग्नुहोला। साथै यो ठाउँको प्रचार प्रसारको निम्ति सक्दो सेयर गरी साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यो यात्रा अगाडि बढाउँ है त।
शङ्ख जस्तो पनि। गुड मर्निङ सबैलाई। नेपाली राइडर चाहिँ आज धनकुटा जिल्लामा छ र बाहिरको भ्यू यस्तो देखिरहेछ। र सर चाहिँ आज चाहिँ भने धनकुटाको यो चानुवा डाँडा गाउँमा छौँ र यतापट्टि भाइ पुरा रेडी भइसकेको छ। रेडी हो?
हजुर हजुर, रेडी हो।
ल आज चाहिँ हामी दाजुभाइको यात्रा हुन्छ र डाँडा गाउँ तपाईँहरूलाई सबैलाई थाहा छ, धनकुटा भन्ने बित्तिकै चानुवा डाँडा गाउँ थाहा नपाउने कमै छन्। आज चाहिँ डाँडा गाउँ घुम्छौँ र डाँडा गाउँ आइसके पछाडि घुम्न जानै पर्ने ठाउँ कुन कुन छ त? अगाडि टाइटल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। एकदमै घुम्नै पर्ने ठाउँ, रमाइलो ठाउँ होइन, ऐतिहासिक ठाउँ डाँडा गाउँको भ्रमणमा छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। फाइनली ल लाग्यौँ है हामी बुबा, घुमेर आउँछौँ डाँडा भन्ज्याङ र यता झर्ना पुगेर आउँछौँ। ल भाइ लागौँ, सकिन्छ सकिन्छ। ल मेरो प्यारीलाई पनि यो खाना चाहिँ दिउँ, म पेट्रोल चाहिँ तल लेकुवामा, भोलि लेकुवामा पेट्रोल पम्प छ। बस भाइ, त्यो झोला एउटा चाहिँ यता त्यता। ल लाग्यो अब डाँडा गाउँ घुम्नलाई। सर यहाँ चाहिँ डाँडा गाउँ चाहिँ विशेष गरी थापाहरूको बस्ती छ होइन। जिमीहरू छ कि छैन भाइ यता? जिमीहरू पनि छ। विशेष गरी थापा, डाँडा गाउँ भन्ने बित्तिकै थापा बस्ती। र यसरी बारीको कान्ला कान्ला चाहिँ यहाँ गाडी कुद्छ। भक्तपुरको दही मिठो भने जस्तो यहाँको पनि दही अनि अलैँची फेमस छ। यहाँको चाहिँ अलैँची, रुद्राक्ष, अम्रिसो। धनी एरिया हो यो, धनी र बौद्धिक पनि है। यो ठाउँमा चाहिँ तपाईँहरू कुन आधारमा भन्नुहुन्छ भने यो ठाउँमा चाहिँ तपाईँको पुलिस चौकी पनि छैन, सबै आफै चाहिँ बौद्धिक छन्, पुलिस चौकी किन चाहियो भन्ने धारणाको मान्छेहरू होइन त कि कसो हौ? अनि यो खोला खोला यो कुन खोला हो?
अनुशासित छ। यो भन्छन् साउखोलो।
साउ खोलो। साउ खोलो हुँदै हामी भन्ज्याङ 1 किलोमिटरमा भन्ज्याङ आउँछ घरदेखि निस्केपछि। अब त्यो भन्ज्याङको दृश्य हामी निहाल्छौँ। अति नै सुन्दर लाग्छ डाँडा गाउँ भन्ने बित्तिकै। हामी लगभग लगभग डाँडा गाउँ जुन मेन भन्ज्याङ आइपुग्न आँट्यो। यो चाहिँ के हो?
हस्पिटल हो
हस्पिटल, डाँडा गाउँ स्वास्थ्य चौकी, दामी रहेछ। अब हामी एक लट डाँडा गाउँको यो सदरमुकाम कि के अरे राजधानी,
हाम्रो भन्ज्याङ महालक्ष्मीको राजधानी सम्झ।
महालक्ष्मीको राजधानी भन्ज्याङ प्रवेश गर्दैछौँ। कुखुराहरू पनि रहेछन् टन्नै। ल अब हामी यहाँनिर यस्तो ऐतिहासिक ठाउँ, जहिले सम्झिने लायक ठाउँ, यहाँ चाहिँ एउटा छेडीबाट सट्ट छिर्नुपर्छ क्या। अब यो छेडी चाहिँ के हो भन्ने कुरा चाहिँ रामकुमार भाइले पनि भन्छ भन्न चाहिँ। भन्ज्याङ किन भने भन् त, भन्ज्याङ किन भनेको?
त्यो त बुढो पाकालाई सोध्नु पर्ला, म त अब जेन्जी गरेँ है।
यतिखेर हामी यो चानुवा डाँडा गाउँमा आइपुगेका छौँ र यो चाहिँ मेन भन्ज्याङ भन्छ। यहाँनिर चाहिँ सानो बजार पनि रहेको छ, बस्ती पनि रहेको छ र यतापट्टि हामी देख्न सक्छौँ यहाँ चाहिँ स्कुल पनि छ र बजारहरू हामी देख्न सक्छौँ। तपाईँहरूलाई यहाँको म ड्रोन क्लिप पनि देखाइरहेको छु। र यता अगाडि देख्न सक्नुहुन्छ यो कुलो हो। यो कुलोबाट चाहिँ पहिले पहिले पानी मिल पनि चल्थ्यो। यो चाहिँ सिँचाइको लागि बनाइएको कुलो हो। र म यहाँको बारेमा छोटकरीमा यहाँको स्थानीयवासीसँग केही कुराहरू लिन गइरहेको छु। बुवाको नाम चाहिँ के हो?
रामचन्द्र थापा हो
हजुर, यहाँको स्थानीयवासी?
यहाँको स्थानीय। धेरमा थापा छन् होइन, अरू सबै बराबर नै छन्, दुई चार घर बेसी होला नभए सबै बराबर नै यस्तो छ, सबै थरीहरू।
हजुर। यो चिज चाहिँ मेरो जहिले सम्झनामा रहन्छ। यो जुन छेडी बनाएको छ नि, यो चिजको बारेमा पनि थोरै भनिदिनु न।
यो अघि अब नाम्फू डाँडागाउँ एकै एउटा हुँदाखेरि पहिले के अरे यो 15-16 सालमा होला यो कुलो बनिएको।
हजुर हजुर।
यो चानुवा नाम्फूको दुई गाविसको कुलो हो होइन। कुलो
यहाँ चाहिँ पानी मिल पनि थियो नि पहिले,
यो पानी मिल पर खोलामा थियो, खोलामा
यहाँ पनि थियो होला एउटा पहिले।
पानी मिल होइन, यहाँ पर खोलामा थियो, पानी मिलै थियो। नहुने केही पनि छैन। तोरी, मकै, धान, गहुँ सबै मकै अथवा यता फलफुल भन्ने हो भने सबै थोक हुन्छ यहाँ।
ए भनेपछि डाँडा गाउँ राम्रो ठाउँ हो,
डाँडा सबैभन्दा दह्रो पनि हो, राम्रो पनि हो, खेतीयोग्य जमिन हो।
खेतीयोग्य जमिन पनि छ। विशेष गरी यहाँ त अलैँची हुन्छ होला,
अलैँची पनि हुन्छ टन्नै।
टन्नै हुन्छ।
अहिले चाहिँ अलिक रोग लागेर मर्दै गयो न।
अनि बजार बस्ती यहाँनिर चाहिँ सेवा सुविधाहरू कस्तो छ?
बजार चाहिँ लाग्दैन यहाँ, बजार छैन, बजार चाहिँ नाम्फू मात्रै छ।
छैन? तर यो त डाँडा हेर्दाखेरि त पुरै ठुलो प्लेनै बस्ने जस्तो, पुरै थाम डाँडादेखि त राम्रो छ नि बसेको ठाउँ होइन?
होइन छ यहाँ भन्दा अझै उँभै राम्रो छ।
त्यो पर थाम डाँडादेखि यहाँसम्म समाउने भने त इन्टरनेसनल एयरपोर्टै हुन्छ होला
यो कहाँ समाउने अनुभव हुन्छ र त्यो धेरै बस्ती उठ्नुपर्छ हो।
है। यतिखेर चाहिँ म यहाँको चाहिँ भ्यू ड्रोनबाट चाहिँ हेर्न गइरहेको छु र यो भर्खर लिएको है। यो चाहिँ भनेको दोस्रोचोटि खिच्दैछु, दोस्रो भ्लग खिच्दैछु। अब हामी यहाँबाट चाहिँ सर हेर्छौँ है त डाँडा गाउँको भ्यू। ल साथीहरू, यहाँको चाहिँ ड्रोनबाट चाहिँ दामी भ्यू हेरियो होइन डाँडा गाउँको। तपाईँहरूलाई कस्तो लाग्दैछ भन्नु होला, कस्तो लाग्यो। र अब हामी चाहिँ यो
यो ठाउँलाई नि बेटरै बनाउनुपर्छ।
छेडी हुँदै यो भन्ज्याङबाट उतापट्टि केवा झरना हेर्न जान्छौँ। नजिकै छ, लगभग किलोमिटरको हिसाबमा 2 किलोमिटर जति होला। ल डाँडा गाउँबाट अब लाग्यो केवा झरना हेर्नको लागि। हौ दाजु नमस्कार, धरो हेर्नुभयो त, धरो हेर्नुभयो त, टाढै घर चाहिँ। ए केमा झर्ना परसम्म पुग्छ बाइक?
पर झर्ना हिँडेका।
केमा झर्ना यता?
पुग्छ पर, तर बाटो कस्तो छ भाइ पानी
आमामा, यो के गाउँ भन्छ यो?
यहाँको अघि हाल्छ। गोरी गाउँ हो क्या
गैरी गाउँ। आमामामा कस्तो राम्रो रहेछ है, पुरै धानै धान रहेछ, धान मेन मुटु डाँडा गाउँको है।
यहाँको मेन मुटु हो त गोरी गाउँ।
ओहो कस्तो राम्रो रहेछ यो ठाउँ, हेर्न सक्नुहुन्छ साथीहरू। मैले ड्रोनबाट पनि देखाइरहेको छु सरर है, यहाँको भ्यू कस्तो राम्रो धान फल्दो रहेछ। धान खेतको बिचमा घर त अनि बाबालाई दामी भइगयो नि त। अनि अब यहाँदेखि कता सिधै उकालो,
सिधै
यता सिधै? ओहो झर्नु पर्दैन होला।
झरौँ।
त्यसका बाद चाहिँ ल यो चाहिँ खड्का गाउँ आइपुग्यो, गजबको ठाउँ। पुरै धानले चाहिँ लात्ती हानिरहेछ हौ घरलाई। यो चाहिँ चित्रे गाउँ आइपुग्यो। एकदमै यता यताभित्र गहिरो गहिरोतिर पनि खेत चाहिँ है। यता त अलैँची भन्दा नि धानै छ त बढी।
अलैँची
कता अब उँभो होइन,
उँभो
चित्रे गाउँ सर। अब यहाँदेखिको बाटो कहाँसम्म पुग्छ? चित्रे गाउँको उकालो लागिँदैछ। चित्रे गाउँ आइपुग्यो। अब बाइकलाई चाहिँ यहीँनिर राखेर यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ। ल अब हामी चाहिँ चित्रे गाउँ प्रवेश गरिसकेका छौँ।
बाट
अब यहाँनिर चाहिँ बाट पैदल हिँड्नुपर्ने रहेछ। सर चित्रे गाउँ। के थरी बस्छन् हौ भाइ बढी जसो?
यहाँ चाहिँ कार्कीको बाहुल्यता ज्यादा छ।
हो, कार्कीको बाहुल्यता बढी रहेछ। र यतातिर चाहिँ हेर्नु न घर कति बाक्लो हेर्नु त, त्यही घर त्यही घर त्यही घर यहीँ घर है, घरै घर छ त भाइ। घरै घरको सहरमा कतै तिमी हराउने पो हौ कि भने। हेलो भाइ, के छ भाइ? ठिक छ? के नाम हो तिम्रो? हजुर, सुजन कार्की?
सुगम कार्की।
सुगम। हेलो बुनु, ह्यान्डचेक। के नाम हो तिम्रो? के नाम हो?
मलाई थाहा छ।
हजुर, के नाम हो? मनिका कार्की। ए
होइन,
होइन, हेर्नु त फुलहरू यसरी चाहिँ झकमक्कै फुलेछ। ल हेलो भैँसी, कस्तो टेढो आँखाले हेरेको यार तिमी? कस्तो यो के कराइरहेछ चिं चिं गर्दै?
खोला हो
के किरा भन्छ यसलाई? झ्याउकिरी हो? झ्याउकिरी त झ्याउ झ्याउ पो गर्छ त।
यसलाई पनि त्यही एउटा नाम दिएको।
ऊ पारीको भिर कस्तो ढुङ्गा लड्न आँटे जस्तो देखियो यार त्यो। हजुर, तारे पहरो फेमस ढुङ्गो हो यो। यसलाई नि भाइरल गरिदिउँ त। ल भाइरल गरिदिनु है साथीहरू यसलाई, यो ढुङ्गालाई पनि। यहाँ बाख्रा रहेछन्, काट्न पनि कस्तो दामी स्टाइलको। के छ, ठिक छ? हेलो हेलो नमस्ते। के थरी घर यो? के थरीको घर हो यो चाहिँ? आमामामा सबैतिर कार्की नै कार्की भेटिने दिन रहेछ आज। सन्चै हुनुहुन्छ नि? अब घर सिद्धिए जस्तो छ। अलैँचीको भट्टी यो चाहिँ, अलैँची सुकाउने। यहाँ आगो बालेर माथि भार लगाएर अनि सुकाउँछन्। थाहा छैन होला, तल घाँस छैन। पुकुले कराउँछौ कराउँछौ। कस्तो दामी बास्ना आयो यार गोबरको। खुट्टा मर्काउला छ बिस्तारै होइन भाइ, अरूभन्दा नि भाइको मलाई पिर लाग्छ क्या। खुट्टा मर्कायो हो भने अब हिँड्न जान्दैन पहाडमा।
होइन हिँड्न जाँदा चाहिँ, तर यही ठाउँ यही बाटो त होला भन्ने चाहिँ मेरो धारणा हो।
हो उयै कुलो है क्या होइको होइन।
बाटो यही होला। होइन, यो
ल साथीहरू, यहाँनिर चाहिँ घोर मिस्टेक भएछ। के भएछ भन्दाखेरि यहाँ दिदीले भन्नुभयो झर्ना जाने बाटो यो होइन, हामी चाहिँ मिस्टेक बाटो आइएछ। अब फेरि घुर्नु पर्यो होइन त दिदी? यहीँ त। अनि यो भाइ यार यही गाउँले भएर पनि हेर त कत्रो ठुलो कत्रो ठुलो पाइपबाट पानी ल्याएर छ।
आफ्नो गाउँै
त मान्छे आफ्नो गाउँको बाटो पनि
म आफ्नो गाउँै घुमिसकेको छैन क्या। म आफ्नो गाउँ घुमिसकेको छैन।
हो र? यसले पनि मौकाको फाइदा उठाउँदैछ। म आएपछि अनि मैसँग आफ्नो गाउँ पनि घुम्दैछ। ए आइपुग्यो सोलिङ गरेको बाटो। ए धेरै धेरै मिस्टेक भएको रहेछ, अलिकति मात्रै मिस्टेक भएछ।
यो गाउँको मेन आम्दानीको स्रोत भनेकै यही अलैँची त हो। यो ठाउँमा अलैँची नै हो।
अलैँची नै हो। ए अनि अरू के के हुन्छ?
अरू यही अम्लिसो भइगयो, घाँस पनि भयो, प्लस कुच्चोबाट यसबाट नि आम्दानी छ, लकडी भयो लगायत धान योग्य जमिन।
ए प्रायः बारी जमिनहरू खासै खाली देखिएन यहाँ चाहिँ, किनभने म कतिपय ठाउँमा जान्छु पुरै बाँझै हुन्छ क्या जमिन चाहिँ। यहाँ चाहिँ हेर्नु हेर्नु न केही न केही लगाइयो।
कौरसी हातहरू छन् यहाँ, कौरसी मान्छे बसेको ठाउँ हो यो।
आमामा भाइ, अनि पुरै यो त भिड आयो हौ। भाइ यो फुल चाहिँ के फुल हो? हजुर के फुल भन्छ अरे यसलाई?
यसलाई ढुङ्ग्रे फुल नि भन्छ, धोक्रे फुल पनि भन्छ।
ढुङ्ग्रे फुल।
हजुर,
ए यत्रो अँगालोभरिको प्लास्टिकको पाइपबाट है सजिलो पो रहेछ त यहाँ त।
यहाँ त पानीको थोपो झर्छ कि सिँचाइमा पुग्छ।
हेर त दाउरा कुइसको लगेन नि त हौ।
बाटो पुरै सोलिङ हो यो।
भाइ दाउरा कुइसको लगेन नि।
हजुर, दाउराको समस्या छैन यो ठाउँमा, घर घरमै दाउरा छ नि त, किन जङ्गल आउने?
यहाँ चाहिँ आराधरण बनाएको रहेछ क्या र। हो अङ्कल टाढै पुगेर आउनुभयो? हजुर हो र? कति टाढा छ त, हामीलाई त गाह्रो पऱ्यो त। हो ए ल अब नजिकै छ अरे एउटा खुड्किलो। ए झर्ना पानी त छ नि?
पानी छ अहिले फर्काएर आएको।
ए फर्काइहाल्नु भएछ के होला र?
झर्नामा झरिरहेछ तलतिरबाट मात्रै,
ए
झर्नामा देखिन्छ कि।
ल यति ठुलो पाइपबाट पानी लानुभएको छ र पनि अब झर्नामा हेरौँ कत्रो छ पानी। यो कुलो चाहिँ झर्नाभन्दा मुनिबाटै छ अरे छन चाहिँ। हेर्नु न अब यो एक अँगालोको। हेलो हेलो, यहाँभित्र त तर्साउँछ कि क्या हो, डङडङ गर्छ त। अब चाहिँ अलिकति
डरमर्दो ठाउँ आइपुगेको छौँ। यो पाइपभित्र कुडुङ डुडुङ ढुङ्गा कुट्दो रहेछ, म त डरले म त तर्सायो कि क्या हो जस्तो लागेर नि। ओहो, यो ठाउँमा चाहिँ हेर्नु यसरी पानी लगिन्छ होइन, र यतै झर्ना यहाँ छ। अब यहाँको हामी दामी ड्रोन क्लिप हेर्छौँ कस्तो देखिन्छ, अनि त्यस पछाडि यहाँबाट फेरि अर्को ठाउँमा जान्छौँ हामी। अर्को ठाउँ झन् बबाल दामी ठाउँ छ होइन। 1 2 3। ए ल फाइनली साथीहरू ड्रोनको भ्यू पनि हेरिसक्यो। अब हामी चाहिँ यहाँदेखिको अर्को कुन ठाउँ जान्छौँ?
हामी अब पहिरे
अब भोजन गर्न जान्छौँ हामी फेरि घर।
हामी भोजन।
त्यस पछाडि हामी फेरि अर्को दामी ठाउँ जान्छौँ, हामी सँगै रहनु होला। र यही ठाउँको हुनुहुन्छ भने कुन कुन ठाउँको चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ, कसैलाई आफ्नो घर हेर्न मन लाग्यो होला होइन, कसैलाई के मन लागेको छ कमेन्ट गर्नु होला। हामी चाहिँ तपाईँहरूको गाउँठाउँकै यस्तै रमणीय ठाउँहरूको भिडियो लिएर आउनेछौँ। बबालै मजा आयो यहाँ आएर चाहिँ, शीतल पनि फिल भयो। अब हामी यहाँनिर दुई चारवटा फोटो खिच्छौँ दाजुभाइको, त्यस पछाडि लाग्छौँ।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर रेस्ट गरेर होइन फेरि यो भन्ज्याङ आइपुगेका छौँ टाढा गाउँको। र अबको हाम्रो यात्रा चाहिँ कहाँ जाने अरे भाइ? अब हामी
हामी झाँक्री गुफा पहिरे।
यतै जाउँ,
यता जाउँ न रोटे रोटो।
तलै बाटो जहाँसम्म जान्छ हामी रोडसम्म जान्छौँ। र झाँक्री गुफा अत्यन्तै बबाल चाहिँ छ होइन, अचम्मको छ। त्यहाँभित्र चाहिँ त्यो के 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 जाँतो हलो त्यो बजाउने ओर्ने, अनि भित्र गएर पल्ला छेउ पुगेर फेरि माथिल्लो तल पनि जाने ठाउँ छ। अत्यन्तै रोचक ठाउँ छ। म एकचोटि पुगेको छु। अब त्यहाँ घारी छ अरे भन्ने पनि सुनिरहेको छौँ। अब कस्तो हुन्छ भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ हामी जाउँ है। के अरे? ल thank you. ल हामी रिटर्न भयो यतापट्टि। अब यो स्कुलबाट भन्ज्याङबाट यता केवा जाने बाटोतिर चाहिँ लेकवा जाने बाटोतर्फ लाग्यो। अब यहाँ परतिर पुगेपछि चाहिँ सायद यस्तो यता चाहिँ अब जिमी गाउँ आउँछ। यो चाहिँ मिलन चोक, यो जिमी गाउँ होला सायद, मिल्याङ चोक।
यो चाहिँ मिल्याङ चोक, मिलन होइन मिल्याङ चोक
यता कोदो फुलिरहेछ, उता तोरी फुलिरहेछ, फिलुङ्गी फुलिरहेछ। हामी चाहिँ यहीँबाट चाहिँ यतापट्टि जान लाग्दैछौँ। अब बाटो कस्तो छ हेरौँ है। हावा कम छ टायरमा। किन भाइ किन बाङ्गो बसेछौ कि बाङ्गो बाङ्गो बटारिन्छ त बाइक त?
हो र हावा कम भएर होला,
ओहो
जाँदैन क्या क्या हो।
जान त जान्छ, भरे ल्याउने कसरी यस्तोमा। यो फेरि यार अघि टुल बक्स उता राखिहाल्यो, यहाँनिर घुमु नि हौ। दाजु नमस्कार है, सन्चै हुनुहुन्छ नि? यतापट्टि यो झाँक्री गुफा जाने बाटो कस्तो छ होला?
त्यो त अप्ठ्यारो छ।
ओहो लु ओर्ली ओर्ली, त्यही भएर त अनि यार। ल खत्तम, जे नहोस् भनेको त्यही भयो। हेर्नु त यहाँ के भयो त भन्दाखेरि अगाडिको पनि हावा कम छ, पछाडिको पनि यो अब पम्चर भयो कि के भएको नि हावा छैन, सल्यात्तै भएछ होइन, यो हावै छैन। अब यो कुदाइले पनि हुनसक्छ, अब ठाडो ठाडो धारे ढुङ्गामा पनि गुड्डु डुडु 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 ननस्टप कुदाउँछु, अब त्यो भएर पनि निस्क्यो हुनसक्छ, अथवा के भयो पनि होइन। खतम। अब यो यस्तो ठाउँमा बाइक बिग्रियो, अब यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्ने, कता पुगिन्छ, कहाँ पुगिएला अब त जिन्दगीमा।
अब हिँड्दै हिँड्दै पुग्न त हामी जहाँ अब गन्तव्य त्यहीँ पुग्छौँ नि।
ल ओके, बाई बाई यसलाई। ल अब यस्तो घाँस, यस्तो दामी घाँस, कुरो घाँस रहेछ यार।
हँसिया लिएर आएको भए त एक भारी हान्न भन्दैछ।
त्यही त भारी पुर्याएर जानुहुन्थ्यो नि।
यस्तो हिँडाइले सकिँदैन, अलिक हिँड्नुपर्छ क्या।
लु हिँड, कस्तो हो लु हिँड त, कस्तो हो? यतिकोमा त त पुरै बाइकसँगै हिँडिहाल्छ नि होइन? तर बाइक चाहिँ त्यो उड्ने खालको बाइक चाहिँ चाहिने रहेछ हौ यहाँ। ओइ भुइँसीले कुदाउला है। ओइ भाग भाग ओइ।
कहाँ भाग्नु
हेलो भाइहरू, के छ? यसलाई के भन्छ बुनु?
होक्से सङ्गतपट्टि होक्से भन्छ नानी।
यसलाई के भन्छ भाइ, के भन्छ यसलाई? हजुर, अमिलो हुन्छ कि पिरो हुन्छ? गुलियो हुन्छ कि अमिलो हुन्छ? हो। ल यहाँ सब्सक्राइबरहरू आएको छ, यहाँ ग्याटिसले गुलेलीले, गुलेली भन्छ कि ग्याटिस भन्छ? यो भाइलाई चाहिँ लाइक गर्नु होला। कोही कोही केटीहरूले हेर्दै हुनुहुन्छ भने यो भाइलाई हेर त, यो कुखुरा छोराछोरी लिएर पहिला हिँडेछ। ओइ घर जा त, घर जा, घर जा, सबै छोराछोरी लिएर पहिला पो हिँडेछ यार। ओ बाजे नमस्ते, के छ खबर हजुरको? ठिकै छ? बोजू पो हुनुहुँदो रहेछ त। बाजे नमस्कार, सन्चै हुनुहुन्छ? र यहाँ बाजे भेटिनु भयो। बोजू नमस्ते, सेवारो। ओहो सन्चै हुनुहुन्छ नि? लु हामी यहाँ परतिर हिँडेको कि यहाँ गुफा छ अरे कता। हेर त यहाँ खानेकुरै खानेकुरा, गाउँघरमा आएपछि के छ तेरो खबर? लु खानेकुरा के छ हौ यतातिर?
खानेकुरा त अब कोदोको रोटी,
कोदोको त नखाउँ, यो खाने बेला भयो नि यो।
भएको छ, खानुहुन्छ कि दिन?
खाऊँ न। ल हामी यहाँ च्याट्टसँगले यो सुन्तला हो कि हो खोइ के हो यो?
यो जुनार
जुनार, जुनार खाने हो। यतापट्टिको चाहिँ सुन्तला हो कि के हो यो चाहिँ? यो पनि जुनारै हो?
होइन, त्यो पनि जुनारै हो,
ए सानो छ त यो त।
त्यो अर्कै खालको चाहिँ होला।
ए यो चाहिँ किचन हो, कस्तो राम्रो बनाउनु भयो रहेछ। झाँक्री गुफा, अँ झाँक्री गुफा साइड सर र त्यतातिर चाहिँ हिँडौँ भनेर नि। ए यहाँनिर कोदोको हेर्नु न, कोदोको यहाँ हेर्नु त, कोदो कस्तो दामी छ होइन, खाम खाम लाग्ने है। आहा
त्यो पोल्नको लागि हो हजुरबा।
काँचो कि पाकेको पनि?
यो पाकेको होइन कि, यो त किरा परेको भएर यस्तो भएको काँचो।
अँ ए त्यसो भने त किरा परेको त नखाने।
ए यो जुनार
लो भाइ खान्छस् नि?
हजुर खाने नि, किन नखाने?
अँ अनि
फलफुल भनेर छोड्ने हो र, काटेर साँधेर खाने टाइम लाग्छ धेरै। आएर खाऊँ न, म कोही बाँधौँ आइरात पर्छ।
किन साँधेर त्यसै टोक्दै खाने नि?
कहाँ त्यस्तो हुन्छ?
हेर्नु त कस्तो बबाल छ। खाने भन्ने कुरो त्यस्तै हो क्या, यो भिडियोको लागि हो खासमा। हो ल यसरी गर्न अनि चट्ट नुन खोर्सानी लाएर यो त भिडियोमा भइहाल्यो।
फेलोसिप
अब खाए नि भयो नखाए नि भयो।
भ्युज बढीको होइन,
अँ भ्युज होइन भिडियोमा। ए आम्मा हेर्नु त कस्तो राम्रो क्या, हरियो परियो है।
स्वर्गको टुक्रा हुन्छ।
यस्तो चाहिँ हुनुपर्छ क्या घर भने। यतिको घर तराईमा हुने हो भने नि अब्बुई मान्छे कुर्दै हिँड्छन् तिनीहरूले त। यस्तो बगान सर वरिपरि हो नि।
चिसो पानी चिसो
अँ
क्या झर्ना नि पुगेर आएका कि हौ हजुरबा हामी अघि, अनि अहिले रेस्ट गरेर यता हिँडेको पो त हामी त।
आजै
ए हेर्नु त घरमै यहाँ चाहिँ अलैँची गर्ने चाहिँ भट्टी यहीँ छ।
हेर्नु, यो भट्टीबाट लाखौँ होइन करोडौँ चाहिँ गाल्छ, जसरी सुन गाल्छ नि त्यस्तै।
त्यहाँ जति भयो त्यति निकाल्छ भन्नु न।
जति हो त्यति निकाल्छ। यतापट्टि बाख्रा रहेछ। लु अब सुरु गरौँ त।
गरौँ गरौँ।
ल ओके, यो देखि
त्यो किन बोकेर आएको
होइन, यो पखालेको हो कि यिनीहरू
छैन?
कुन चाहिँ हो त खाने चाहिँ? यो चाहिँ हेट तेरिकल कस्तो थाहै भएन नि त यो।
यो चाहिँ कस्तो फिनिसिङै गर्दा राम्रो हुन्छ
ल फाइनल्ली यहाँ यसरी के को थान बटुको खाना यसरी लाएर
होइन? पिस बनाइदिन्थ्यो नि त
हजुरबा खानुहुन्न?
तपाईँलाई। यति एउटा एउटा ए बुटा बुटा नि खानु
यसरी चोप्ने नुनमा यसरी।
रस जति झरिसकिहाल्ने हो के।
दामी। औ कुन केरा केरा हौ नाति, कुन केरा केरा यो फलेछ पुरै।
कस्तो दामी रहेछ है, आमा कत्रो कत्रो फलेको यत्रो मान्छे। बुढो चाहिँ किन रहेछ घर
ल साथीहरू हामी पुरै तन्न खाएर हिँड्यो होक्से। जुनार जुनार होइन त खाएको।
हो? जुनार हो।
यहाँ हजुरबा पनि हिँड्नुभयो। र अब चाहिँ हामीलाई केही आशा पलाएको छ। यति भएपछि त होइन, अगाडि अगाडि सेक्युरिटी गार्ड पनि हिँडिरहेछ।
हाम्रो अभिभावक एकजना ऊ त सिकारी हो।
पहिरो खेत जाँदैछौँ हामी झाँक्री गुफा हेर्न। अब पहिरो खेत चाहिँ अब पहिरै गएर त भने होला,
पहिरो माथि भएर चाहिँ हो।
पहिरो माथि चाहिँ भएर हो। हजुरबा यो तल ऊ पारीको गाउँ के गाउँ भन्छ? स्कुल भएको?
मारे कटारे
ए मारे कटरे भनेको यही हो।
कटारे पल्लो भन्छ,
ए कटरे ऊ पल्लो जितपुर यता माथि।
जितपुर उता, जितपुर उता पर
यो चाहिँ केवा खोला
होइन मुल्ला यसले
लेगुवा
लेगुवा। अनि यतातिर कहाँनिर एउटा झर्ना छ नि, झऱ्यो नि यस्तो भिरबाट दुलोबाट निस्केको,
ए तल छ नि
कहाँनिर हो?
यो त्यो
गाह्रो
होइन, हामी ठ्याक्कै त्यही ठाउँमा पुगेर त लिन सक्दैनौँ, त्यही ड्रोनको माध्यम नै हो।
होइन, तलबाट त झरेको देखिन्छ अरे नि त, अनि फोटो खिच्न हुन सकिन्छ नि त।
तलबाट देखिन्छ नि त।
डेन्जर छ अरे क्या भिरबाट निस्केको।
डेन्जर डेन्जर
सट्टै दुलोबाट।
पुरा छङछङी नै कता
एक ठाउँबाट मात्रै होइन, छ सात ठाउँबाट निस्क्यो भैँसीवाला।
अब्बुई हो र भैँसी त हेर त कस्तो दामी देखिन्छ।
त्यो खेतमा जाँदाखेरि
त्यहाँ परेवा परेवा धेरै छन् है हजुरबा त्यहाँ।
हेर्नु त हिँड्दा हिँड्दै पाहाडमा त नास्ता पनि भेटिन्छ है भाइ।
पहाड होइन, जहाँ पनि भेटिन्छ कि यो चिजहरू, रोपिदिनु पर्यो
बाटै बाटोमा यी यसरी चाहिँ तानेर यसरी यी हेर्नु यहाँ पहाड भनेको यो चिज हो क्या। पहिले म आउँदा उतै पर बाइक राखेर ओह्रालो झर्थ्यो। ओ यो बाटो त दाइले भन्नुहुन्थ्यो त्योभन्दा पछाडि होइन खनेको,
हामीले खनेको क्या
त्यो पर केवा झर्ना हुँदै उता जोड्न सकिँदैन?
हामीलाई यसले समेट्छ क्या यो बाटोले।
कहाँ यो बाटो उता पर जोडियो भने त साह्रो राम्रो पो हुन्छ त, सिधै जितपुर हुँदै उता
अनि एक घन्टा धनकुटा पुग्छ सर।
तेर्सो तेर्सो बाटो
पाइप रनिङ लिएर जान्छ क्या यो।
सिधै। ल यो चाहिँ यो भाइको हजुरबाको खेत अरे पुर्खौली। यो खेत यता पनि खेत छ, खेतै खेतको बाटो हामी हिँड्दैछौँ यसरी। हौ बुबा अगाडि बाख्रा त यहाँसम्म घाँस काट्न आएको उहाँ परबाट? ल हामी निरन्तर हिँडेका हिँडेछौँ यसरी सर। यस्तो छ बाटो चाहिँ यसरी उता पुरा भिड उँधो खोला कराइरहेछ। ल हामी हिँडेका हिँडेछौँ। यहाँ चाहिँ यो खेत अब लगभग लगभग अन्तिम खेत आएको थियो तिमी यता?
म यता के नआउनु दाजु, यता पार्क, त्यो पार्क अरे फेरि झाँक्री त्यो झाँक्री बसेको ठाउँ चाहिँ गएको छुइनँ कि, तर यता उता आइरहेको छु म।
हो ल जाउँ। अब त्यो त यो खेतभन्दा तल होला नि, अब आइपुग्न आँटो होला।
अँ होला, उता भित्र तल जङ्गलतिर कता अरे।
अँ यहाँ चाहिँ झर्ना चाहिँ पानी यति ठुलो पानी ल्याएको रहेछ, राम्रो छैन कि क्या झर्ना। झर्नाभन्दा माथिबाट ल्याएको होला यो कुलो होइन?
अँ झर्ना त्यता तल हो, तल मारेकबाट चाहिँ जान्छ झर्ना त।
झर्ना मारेकबाट
अँ यहाँदेखि जाँदैन नि,
बाटो जान्छ
मारेको होइन, तल्लो बाटो त जान्छ, तर यहाँ माथि बाटो त जाँदैन नि झर्ना।
होइन, बाइक चाहिँ तलबाट जान्छ।
जाने छ।
अहिले हामी झर्ना हेर्छौँ, ओल्लो झर्ना पनि हेर्छौँ, छडा लहरै झरे खाना रे, त्यो ड्रोन उडाएर हेर्छौँ। भयो भने हामी सम्भव भएसम्म तलै जान्छौँ, तपाईँहरूलाई देखाइहाल्छौँ। झाँक्री गुफाको बारेमा चाहिँ पहिले सुनेको,
अँ पहिलादेखि नै सुनेको मैले चाहिँ।
के के गर्थ्यो अरे झाँक्रीले? मैले सुनेको चाहिँ दुधहरू पनि दुहेर लगिदिन्थ्यो अरे,
त्यसो त केही छैन। अँ त्यस्तै बिहान बिहानै त्यस्तै धोएर लगिदिने, त्यस्तै अलिअलि।
गाईको दुधहरू होइन,
हजुर, मान्छेको गोठबाट चाहिँ गाईको दुधहरू धोएर लगिदिने।
चोरेर लगिदिइहाल्ने अरे झाँक्रीले।
अँ अनि झाँक्रीले बोजू चाहिँ चारो खोज्न आउने मान्छेहरूदेखि त्यस्तै सुनेको चाहिँ होइन, म चाहिँ गएको छुइनँ त्यस्तै।
अँ चारो खोज्न आउने अनि।
अनि मान्छे
ल अझै यता घारी, अब घारी लाग्यो, पानी रहेछ नि सबैतिर। ल अब गन्तव्य बाटो चेन्ज भयो, मोडियो बाटो। ल हिँड। दले हो यसको नाम, दले के छ दलेको खबर? अब लाग्यो अब यहाँदेखि ओह्रालो ओह्रालो, धन्न कुलो बाटो रहेछ, अलिअलि ट्र्याक खोलेको रहेछ र यहाँसम्म चाहिँ सजिलै गरी आइयो। लहरामा आउदिन्छ है केटा, यसो छ बाटो।
ए हजुर, पानी नभएको ठाउँतिर हिँड्नु।
ल हजुरबा अब बाटो यस्तै हो भाइ, यस्तै हो, अब यस्तै हो बाटो, पानी पानी छ। अनि यही पानी त होला तल झर्नामा जाने, त्यो तुलोबाट निस्किने, अझै अगाडि पर्छ। कुकुर चाहिँ नयाँ बाटोको यसरी गाडी आयो, गाडी गाडी आयो। यहाँ त चिप्लिटी खेल्दै जाने ठाउँ पो रहेछ त है। बाटो छैन साथी, यस्तै छ है बाटो। चो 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 चो। यहाँ पनि सिँढी लगाएर बनाउनु पर्ने क्या यो बाटो चाहिँ नि, त्यो सिमेन्टै नलाए पनि नि ढुङ्गा सुङ्गा लाएर। गोर्लाको झ्याङभित्र छिरियो है।
नफर्किने हो क्या, जे हुन्छ अर्ग्यानिकमा जाने क्या त्यो सिँढी
यस्तो होइन, यही रमाइलो हो।
हिँडेको छ, हिँड्ने त हो कि यही आउँछ
यो त माथि माथि हामी पहिले नि केटा त्यो बनमारा मार्दै
काम बाटो यहाँ रहेछ हजुर, म त्यो अर्को बाटो हिँड्छु यहाँ।
बनमारा घारी घारी चढ्थ्यौँ क्या हामी सानोमा, माथि माथि लडीबडी खेल्दै।
यो बाटै छ त,
छ बाटो छ छ छ।
कहीँ कहीँ हराउँछ नि।
देउता हिँड्दा रहेछन् भन्नु पर्यो,
देउता हिँड्ने बाटो।
होइन भन्छ नि देउताको कसम। अनि कहाँ देउता सबैले देख्ने भेट्ने ठाउँमा हुन्छ नि।
ए हेर्नु यो भोर्लाको पात, आमामा यो भोर्लै होइन, यो के के हो यसलाई?
खोज्दै जानु पर्यो यस्तो पार्दै होइन।
भोर्ला त होइन रहेछ त, बुलेत्रो चाहिँ भोर्ला होइन रहेछ नि।
मैले
झट्टै हेर्दा भोर्ला जस्तो लाग्यो नि। भोर्लाको पातको घुम बनाइन्थ्यो नि त।
लडिएला।
यताबाट आएको भए सजिलो
अहिले जाँदा त्यताबाट।
कहाँको खेतबाट सजिलो
ए
होइन, आएको भए त आइपुग्यो नि त।
पुल्ची
यो
धान भात
आँप गाडी भाटामा आएको थियो तिमी?
अँ, यहाँ आएको।
धान गाडी छान्दैन परेर सजिलो हो।
सिस्नोले पोल्छ, यो सिस्नोले कडा पोल्दो रहेछ यार, यसले त कडा पोल्दो रहेछ। हो भाइ राजा, होइन यो तेरै खेत होइन यो?
मेरो होइन, मेरो बाबुको।
तेरो होइन, तेरो बाउको। अनि यस्तो के हो त, पुरै घारी रहेछ त यार। ए पुरै।
पहिले आइपुगेछ हौ हजुर त। हाम्रो खेत आइपुग्यो नि त।
ल यसरी फाट्दै फाट्दै हिँडिँदैछ। गन्तव्यमा त जसरी नै पुग्नु नै छ। आँपको बोटहरू आयो। यहाँ चाहिँ यस्तो दामी खेत, यस्तो बबाल धान फल्ने खेत अरे यो। हेर्नु त यस्तो छ हालत। यताबाट
खोला होइन यस्तो धारा न
ल
साइडमा हेरेर त त्यहाँबाट सबै जानुपर्छ। यताबाट झारी छ बढी,
भनेपछि अब हाम्रो छलफल हुँदैछ यहाँ कताबाट जाने भन्ने कुरो। झन् बट्टे घारी जति तल आयो त्यति झन् पुरै घारी आयो। अब बाटो चाहिँ सिधा हुनुपर्छ है साथी हो, ताक्दै ताक्दै लगौँ है, भरे अल्टर ठाउँमा पुगिएछ भने त।
जङ्गल।
ए टोपी हानौँ है, हानौँ है।
मजा हानेको।
ल यस्तो छ बाटो। दले पनि आइपुग्यो।
ए मलाई भाइरल गराउनु दाइ, यसो यहाँ भाइरल गराउनु पर्यो।
देश सफा गर्ने अभियानमा हिँडेको होइन त भाइ?
ए जानुहुन्छ।
होइन,
जे हुन्छ राम्रै हुन्छ भनेर हिँडेको छु।
जे हुन्छ राम्रै हुन्छ। देश सफा यसरी नै गर्नुपर्छ। झाडीले खाइसक्यो क्या। सिस्नो पनि होला है, नसमात्नु पोल्छ है।
टेकेर मात्रै दिनु है।
ए झाडी झाडी दलेले त अर्कै बाटो हिँड्छ त, त्यो ऊपरतिर परतिर हिँडिरहेछ।
होइन ऊ सिकारी हो,
हामी हिँडेको बाटो नहिँड्ने अरे। कस्तो रहेछ दले पनि कम्ता बाटो छ।
ऊ हामी त त्यहीँ ढुङ्गा पुगिहाल्यो
ए ऊ आइपुग्यो, थाहा पाएँ मैले नि।
त्यहाँ रहेछ निस्क्यौँ न।
ऊ यहाँ परतिरबाट ओह्रालो झर्छ। फाइनली गाइज
यहाँ त बन्दाबस्ती हेर्न आउने रहेछन् मान्छे धेरै।
हेर्नु
वस्तु हेर्न यहाँ चाहिँ आइपुग्दैनन् होला हौ अब त। को छ र यहाँ?
आयो भने बाख्रा आउँछ फेरि।
फाँडै फाँडै भाइ फाँडै, बाटो बनाउनु पऱ्यो नि हिँड्ने बाटो। झाँक्री गुफा,
यहाँ चाहिँ यो चाहिँ वन झाँक्री बस्नु,
यो वन झाँक्री बस्ने हो।
यो झाँक्रीले बस्नु चाहिँ अलिक पर पर्छ, त्यो पानी जहाँ उम्रिछ भन्नु झर्ना हो, त्यहाँ चाहिँ झाँक्रीले बस्छ।
अँ ए त्यहाँ चाहिँ झाँक्री, झाँक्री नि,
झाँक्री यहाँ झाँक्री बस्ने, यहाँ झाँक्री
यहाँ चाहिँ झाँक्री। ए
त नजाने हो, चिप्लेर लग्यो भने।
अप्ठ्यारो होइन, अप्ठ्यारो भन्दा नि यहाँ यस्तो घाँसमा नि यसो उडेर झरौँ न, यो यसो झर्दाखेरि
भनेपछि यहाँ झाँक्री बस्ने गुफा, वन झाँक्री।
झाँक्री बस्ने। यहाँ अब कुनै धामी उठ्नेहरू क्याहरू झाँक्री लगाऊ भन्थ्यो नि त, यहाँ लुकाउँछ अरे।
अँ अँ ए
अनि झाँक्रीले खानु खोज्छ अरे क्या, अनि लुकाउने ठाउँ झाँक्रीले चाहिँ खानु खोज्छ।
झाँक्री मिलले चाहिँ खाना खोज्छ। अँ
झाँक्रीले खाना दिएन लुकाउँछ मान्छेहरू नि त, त्यो झाँक्री धामी निस्किनेहरू। लु बाटो यहीँ मुनितिर छ।
बाँदर समातिसक्यो क्या कुकुरले?
है त्यो त होइन, यता यता यताबाट झरौँ, यताबाट यता होइन, त्यता अप्ठ्यारो छ, यता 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 यताबाट झर्नु सकिँदैन।
यहाँ यता मुनि पो भयो जस्तो लाग्छ त।
यहाँ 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 मुनि हो, यहाँ मुनि छ, यताबाट झरौँ।
ओ यसको मुनि। लु हामी लगभग आइपुग्यो।
के भेट्यो?
बाबा
बाँदर हो, बाँदर भेट्यो। हिँड्नु हिँड्न अब अगाडि।
हजुर
ल ल अब चाहिँ बिस्तारै बिस्तारै हिँड्नुमा भिड आयो जस्तो छ। ल अब चाहिँ नजिक नजिक आइपुगिसक्यो हामी। आउँदैछु आउँदैछु। ए चिप्लिन्छ है बिस्तारै है। हामी यतै हो जानुपर्ने।
हो यो यो यो
हामी पहिले त उताबाट पो यता आएको थियौँ त।
उताबाट यताबाट भने अलिक नजिक छ क्या।
अँ हेर्नु त
हो दाजु, उता
यो ढुङ्गा हेर्ने कस्तो छ, खोलाको ढुङ्गा जस्तो। यहाँ बाँदर टिङ खेल्दो रहेछ यहाँ सर। अब चाहिँ सिलिपितिली खेल्न सकिन्छ अलिक। अब चाहिँ यो जुत्ताले अब चाहिँ यता हाई हाई फाइनली आइपुग्यो।
म त बाँदर देखेको छु कि बाँदर खै
फाइनली साथी हो, अब चाहिँ बनझाक्री गुफा आइपुग्न लाग्यो। ल यहाँ त
त्यहाँनिर देख्नुपर्ने हो।
बाँदर खेल्दो रहेछ।
होइन अनि झाँक्री गुफा पनि काटेर गइसक्यो क्या केटो। तरिकाले ताल्न
यही हो झरना।
यहाँ
बेतालमा हिँड्छ यार यो। यता हो यता,
यहाँ लु, यहाँ यहाँभित्र पस्नुपर्छ।
यहाँ आइसक्यो यहाँ।
यहाँ
तरिकाले
लु लाइट ल्याऊ, पसौँ लु।
लु
सक्नेछ तर सकिन्छ। हामी हाम्रा सासाले ज्यान छ है, ठुल्ठुलो ज्यान छ, त्यो गाह्रो छ। लाइट लाइट
आऊ न भाइ आऊ, गलियो एकछिन बस्नु न त।
कताबाट यताबाट पो जानुभएको?
यहाँ तलबाट गयो नि। हेत्तेरिकाले भाइ यार तिमी यार यहाँ झाँक्री गुफा यहाँ छ, तिमी उहाँ पुग्यौ।
झर्ना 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 यता यता यहाँ पर छ।
झर्ना त यता छ। अहिले हामी ड्रोन उडाएर हेर्छौँ सररसँगले। फाइनली साथीहरू हामी चाहिँ बनझाक्री गुफा आइपुगिसक्यो।
अब यहाँ चाहिँ पहिले पहिले वन झाँक्रीले मान्छेहरू ल्याउँथ्यो अरे, अनि चाहिँ झाँक्रीले कि झाँक्रीले हो दुध दुहेर लगिदिन्थ्यो अरे त चोरेर।
खै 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 लाइट चाहिँ लाइट निकाल्नु। झाँक्रीले नि, झाँक्रीले अब यहाँ त्यो लुकाएका मान्छेलाई खुवाउनुलाई धोएर गाउँदेखि धोएर ल्याएर यहाँ लुकाएर खुवाउँछ अरे क्या।
अँ अँ आइपुग्यो। अब हामी चाहिँ सर यहाँभित्र छिर्छौँ। यस्तो छ है, कालो सानो छ।
आउनु सबैजना छिर्नुपर्छ त
अँ
हेर्नु सक्नु
भन्ने हुनुहुन्छ बुवाले।
ल ल हामी अब यहाँदेखि छिर्छौँ।
ल हेर्नु है, आउनु है, आउनु है, आउनु ल ल फेरि म
म त
चप्पल फुकालेर आउनुपर्ने।
ए अँ चप्पल त फुकालौँ न।
चप्पल त फुकाल्नुपर्छ। आउनु आउनु, यस्तो पैठान्दा आउनुपर्छ है।
यस
रहेछ त हौ बाटो त
अँ
खै त हौ मर त उज्यालो
हजुरबा भेटेन।
उज्यालो नि।
उज्यालो म
ए बढे
ए
त्यो सेन्सरवाला पो चालु भएछ क्या। एकछिन अगाडि गएपछि अहिले
ओ तपाईँ नै हिँड्नु न, तपाईँ नहिँड्ने कसरी हुन्छ त त्यहाँ?
अलिकति अलिकति हुन्छ।
त्यो अर्को थिच्नु त। अँ
ल ल ल आउनु आउनु।
त्यो सेन्सरवालामा थिच्नु भएछ क्या रे।
कता थिच्यो थिच्यो।
घुमिसक्नु भयो, अब तपाईँ यहाँ हुनुहुन्छ,
ए गुफा
तपाईँ हिँड्न सक्नुहुन्छ?
सबै सबै लुगा चाहिँ ढुटाउने
लुगा त अनि कहाँ हुन्छ त?
मलाई त्यही भएर हाँस उठेको क्या।
लुगा माया छ भने चाहिँ नबस्यो नि हुन्छ,
आयो हजुर, लुगाको माया हुने,
लुगाको माया छ भने चाहिँ नबस्यो हुन्छ।
अब लुगाको माया
कुइना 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 उगाएर पर खुट्टाले चाहिँ उगार्नुपर्छ है,
कुइनो गरेर भुँडी घिसार्नु पर्दो।
भुँडी खुट्टाले पनि पैट दिनुपर्छ।
आर्मीले खनेको होला हौ यो त।
आर्मीले होइन, भगवान्को पालामा हो क्या राति
कति हाँस्नु यार।
ए अब चाहिँ आइपुग्यो है।
आयो त्यो
तपाईँ जानु अगाडि।
यसरी छिर्नुपर्छ यार, कुइनो टेकेर खुट्टा।
कुइना टेकेर खुट्टाले पैट दिनुपर्छ उताबाट।
त्यहाँ हातले यसो हात लाउनु न त्यहाँ। अँ त्यो सेन्सरमा छुइएछ कि एकछिनै अर्को बटन म चालु गरिदिन्छु। ल केटाहरूको आऊ आऊ ल ल आऊ त,
ए भगवान् रक्षा गर्नु।
ल आऊ आऊ
सक्दिनँ कि क्या हो, छिर्नु पर्ने यार, सुत्नै पर्ने रहेछ।
आऊ आऊ।
होइन, घुम्ने ठाउँ चाहिँ सकेको छैन माथि।
यस्तै हो, यसरी नै।
राम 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 राम।
लु
माथिल्लो स्टेप जानुभयो कि क्या हो हजुरबा तपाईँ त? माथिल्लो स्टेप
लु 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 आइज भाइ, लु यहाँ आइसक्यो,
ल ल ल ल अब ल ल के के हेर्ने अब हेरौँ।
लु आइज, लु आइज उता,
हामी त्यहाँभन्दा माथि पनि जान सक्छौँ
उता उता परसम्म छ त्यहाँ, उता फेरि जानु हुँदैन अरे उता।
हो र?
हो
ए भगवान् रक्षा गर्नु है।
ल आऊ आऊ।
हुन्छ
यति यहीँसम्म भयो।
दले नि आयो।
आयो होला।
ल आउनु ल। ए के के छ मूर्तिहरू यहाँ, कोही दियोहरू पनि छन् है राम्रो।
दिनु
यो यहाँ चाहिँ खाट, यो हेर्नु त यो खाट अरे, यो हेर्नु त
ल अब यहाँनिर यस्तो माथि
मादल
यो मान्छे सुत्ने पुरै बस्ने
के के छ।
आइसक्यौँ हामी चाहिँ।
लुक्ने खाट अरे।
ल बुन्नुले पनि भिडियो बनाउँदैछिन् टक्कसँगले, पहिलोचोटि अवसर होला बहिनीको पनि।
यहाँ
पानी पनि चुइँदो रहेछ त है।
अँ यहाँभित्र त अब त पुरै राम्रो छ
ए मलाई यहीँ बस भने मलाई घर चाहिँदैन भन्दैछु नि म, होइन?
हो र।
म विचार गर्दैछु
हामी यस्तो ठाउँमा छौँ साथीहरू, पुरै हेर्न सक्नुहुन्छ।
यहाँदेखि उता पनि उता चाहिँ जानु हुँदैन अरे क्या, यहाँदेखि उता।
अँ एकछिन है भाइ, यता आऊ त भाइ।
हो र?
अब हजुर बाबु
यहाँदेखि उता चाहिँ जानु हुँदैन भन्छन् क्या।
हो र किन
जानु यहाँ त खोइ यहाँ मरिन्छ अरे
एकछिन
होइन, यो यस्तो होला क्या, राजाको गेट हुन्छ नि त, त्यहाँभन्दा उता तगारो क्या यो।
भन्छन्।
अब त्यहाँभन्दा उता जानको लागि अनुमति चाहिन्छ।
यहाँ यहाँभन्दा उता चाहिँ कस्तो छ?
काटी काटी जाने होला।
खै कस्तो छ उता, उता यहाँदेखि उता थियो, उता हो,
तर हामी चाहिँ गएको थियौँ पर गएर यसो उँभो उक्लिने ठाउँ छ, पल्लै यसो पुगेको हामी त।
उता पनि हो र।
अँ लु हिँड्नु त, हिँडेर घुरिहाल्यौँ, यत्रोजना आइहाल्यो होइन।
हामी त त्यो हिँडेन हो। उता पनि राम्रो डङडङ छ अरे हौ।
अँ छ छ छ।
छ
कुन चाहिँ माथिको सुत्ने ठाउँ हो?
माथि यहाँभन्दा माथि पल्ला छेउबाट सुन न, कहाँ सुत्ने ठाउँ?
ए खाट अनि त्यहाँ छ त सबै सबै छ।
ए अँ खाट दराज ढिकी जाँतो कता छ? ढिकी जाँतो कता छ?
खै कता कता यो के के हुन् यो?
ढिकी जाँतो यो थरी थरीको हेर्नु न, यो कस्तो नक्साहरू होइन। आम्मामा अजिब छ। लु जाउँ न, पुगेर घुरिहाल्नुपर्छ। सबैले लाइट बाल्दै भिडियो गर्दै आऊ।
होइन यहाँ छिर्न सकिन्छ त, म चाहिँ यता नछिर्नु भन्थेँ र।
होइन होइन, त्यो कुन चाहिँले भन्नु, अस्ति पोहोर हामी अध्यक्षसँगै आएको थियौँ कुमार दाईसँग। पल्ला छेउ पुगेर उँभो हेऱ्यो, लाइट राम्रो थिएन, देखिएन, अनि घुरियो।
खै यहाँ त सकिँदैन भन्छन् त हौ।
ल गाइज, हामी चाहिँ यसरी जाँदैछौँ। यस्तो छ ठाउँ
कान्छी त नआऊ है।
म
क्या हुने
सकिन्छ भने
सक्छौ न,
आओस् न।
कहाँ सक्छौ? यहाँ पुरै चेप्टिँदो रहेछ। यो उता त रङरङ रहेछ नि।
छ छ। पल्ला छेउमा पुगेर उँभो हेरिरहेको थियौँ क्या हामीले। त्यहाँ माथि चाहिँ ढिकी जाँतोहरू छ। यहाँ पनि परेको जस्तो सुतेर जानुपर्ने रहेछ क्या।
यहाँ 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 आउनु सक्दैन कान्छी, सुतेर त कोल्टिएर यहाँ जानुपर्ने छ। यहाँ चाहिँ
अँ होइन, अघिको जस्तै यसरी तलैबाट हात टेक्दै।
शङ्ख
यहाँदेखि फेरि उँभो रहेछ दुलो।
अँ
यो अब नक्सा के के को रहेछ र त? ए
खुल्ला छैन त्यहाँ?
यहाँ अलिकति खुल्ला रहेछ,
कस्तो छ त्यता? कस्तो छ?
खुल्लै छ अलिकति।
ए
घुर्न मिल्छ नि? घुर्न मिल्छ होइन?
घुर्न त मिल्छ।
लु लु
यहाँनिर त ठाउँ रहेनछ जानु, दुलाहरू त रहेछन् कि। यहाँ पनि यहाँ चाहिँ झाँक्री धामी जोखाने हेर्ने ठाउँ होला हौ यहाँ चाहिँ।
त्यहाँ बस्ने ठाउँ छ हजुरबा? त्यहाँ व्यास आसन छ। बस्ने मलाई होइन त भर्खर बस्ने भनेको।
त जा, त जा ल, यो लिएर ल, यो लिएर जा ल।
कहाँ कहाँ हिँड्नु न, हिँड्नु हिँड्नु न, हिँड्नु आउने हो, हामी सबैजना आउने हो।
यहाँदेखि एउटा दुलो यो यहाँदेखि अरे कुकुर परसम्म छ अरे यो धन्द्र भन्छन् क्या।
अँ
यो उँभो रहेछ एउटा दुलो, माथि पनि उता पनि रहेछ, यता उँधो पनि छ। यहाँ यहाँ यो हेर न, यो कस्तो क्या हो त यो। यहाँ फेरि यस्तो भाटा बाँस पनि कसले ल्याएको छ यहाँ?
यसै नै,
के अरे?
यो त मान्छेले ल्याएको होला बाँस नि। यहाँ ए यहाँ त
होला नि।
यसै नै म जान्छु नि, आऊ ल। ल यता यता फर्काएर देखाइदिनु त ल। ल होइन, म आफै आउँछु, आफै आउँछु, आफै आउँछु। देखिरहेको छु म। तान्नु त उता जानु त, जानु माथि जानु। मैले चाहिँ ज्याकेटको चेन लाएँ गर्मी भएर नि। माथि जानु न, उँभो घुर्ने ठाउँ छैन।
छैन यहाँदेखि त, यहाँदेखि छैन,
त्यहाँ मान्छे अट्ने ठाउँ छ कि छैन हजुरबा?
छैन। दुईजनादेखि आउनु छैन यहाँ
त्यहाँबाट माथि जाने ठाउँ छ,
छन् कि जान ठाउँ छैन।
होइन यता अनि कसरी घुर्ने त हामी?
म तान्छु नि खुट्टा।
ब्याक गरेरै एकछिन यता त्यसो भने।
ब्याग गरेर टाउको चाहिँ यता हुनु पऱ्यो कि घसिँदै जानु पऱ्यो नि टाउको।
ल
आउने यहाँ एकछिन यो यहाँ फोटो खिच्यो यसको, यहाँको यो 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 झन्डा यस्तो हेर यहाँ यहाँ भित्र यो हात्ती जस्तो पनि छन्, खोइ क्या हो क्या यो सबै जान्छ।
के को एकछिन है त, खिच्यो खिच्यो अब भयो।
मार्न ठाउँ हो, राजा बस्ने ठाउँ हो।
ए यस्तो छ।
ल
हो त्यो जाने बेलामा अब
ल
भाइ म त अड्के त मा यस्तोमा अब न उठ्ने ठाउँ छ न के,
हजुर खाना
छैन छैन, त्यहाँ
दिमाग खराब भयो त यार। ओए
तर के को नआत्तिनु है, केही हुने
हुँदैन हुँदैन, अलिक कोल्टे भएर
हो त्यो त्यही मुखको त्यही हो दाजुले त्यो
यो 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 योले त यो लो अब नि मैले तपाईँलाई रेकर्ड गरेर दिएँ, यसरी डन्ठीमा समातेर पर परसम्म देखाउनु ल, नठोकाउनु है मोबाइल।
म त देखाउँ। ल ल ल ल ल ल ल ल, यो एउटा तलको दुलो अनि एउटा यता ल ल ल, यो एउटा दुलो, यो एउटा माथि जाने दुलो।
लु हो त्यहाँ माथि कहाँसम्म जान सक्नुहुन्छ त्यति खिचेर आउनु।
यो चाहिँ खै मान्छे छिर्न सकिन्छ जस्तो, यो उँभो त छ
हो त्यहाँ पुगेर उँभो हेरी हेर्नु त कस्तो के रहेछ।
माथि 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 त दुलै छ उँभो, यहाँनिर छिर्न सकिँदैन
म चाहिँ माथि पुगेर यता हेरेको थिएँ क्या, सब तल छ।
हो र, सकिँदैन हौ
ए ल त्यहाँ जाउँ न हौ,
है, सकिँदैन सकिँदैन।
होइन अब हाम्रो बुबाले अलिक के अरे 3 जना 4 जना होइन छ, घुर्ने ठाउँ त छ।
जाउँ न
म चाहिँ लट्ठो गर्नु भएको ज्याकेट लाएर
त्यहाँ हजुरले
त्यहाँभन्दा माथितिर खुल्ला ठाउँ छ क्या,
माथि खुल्ला छ नि सबै।
खुल्ला छ नि।
अँ दुलो पनि उता गएको रहेछ होइन, खुल्ला ठाउँ पनि छ सबै होइन। खै के के का नक्साहरू पनि धेरै रहेछन्।
त्यहाँभन्दा माथि कति माथिसम्म छ जाने ठाउँ?
अलिक माथिसम्म छ छन् त, माथि त उभिने ठाउँ रहेछ।
उभिने ठाउँ छ कि छैन? यता देखाउनु त, यता
ल
फेरि आएँ।
ल,
म पनि आउँछु।
हो त्यहाँनिर चाहिँ कोल्टिएर आउनुपर्छ, नकोल्टी हुँदैन।
अझै माथि जानु, अझै माथि सबै टाउको देखिनु पर्यो भाइ।
सकिँदैन,
त्यो छोटो पार न
हुँदैन यहाँनिर
उता जानु नि।
सकिन्छ।
माथि गयो होइन, छैन हौ।
तिमी माथि जाऊ न, अब उँभो जाऊ न माथि माथि बोल्नु माथि जाऊ त बुबा भन्दा अगाडि।
यहाँ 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 चाहिँ आऊ त, यहाँ आएर जानु सक्छ भने जाऊ,
यो टोपी राख्नु ल।
अनि तपाईँ चाहिँ कहाँदेखि त्यो गर्नु त?
म त निस्किन्छु नि।
अनि पर जानु
कहाँ
यहाँ
निस्किनु भयो,
निस्किने हौ, बस्नु न हौ हजुर।
निस्किन्छ, तिमी अगाडि आउनु त नि यता।
पर जानु नि त, अनि पो आउनु सकिन्छ।
त्यहाँ मान्छे चेन्ज हुने ठाउँ छ,
कहाँ पर जानु, यहाँदेखि पर जाने ठाउँ छैन, माथि जाने ठाउँ छ नि। एकजना मात्रै म त जान सक्दिनँ हौ त।
यहाँबाट चेन्ज हुन सकिन्छ, यहाँबाट यता उता हुन सकिन्छ मान्छे दुईजना।
हुन्छ सकिन्छ सकिन्छ।
लु जाऊ त उँभो जाऊ त भाइ, त्यो छोटो पार ल कि हातैमा हो त्यस्तो चाहिँ यता चाहिँ हो त्यस्तो
उठ्नु म
ल उनी यता जान्छ नि यता।
हो त्यस्तो चाहिँ। लु जा अब अगाडि खिच्दै खिच्दै जा।
ल ल यता छिर्ने तिमी
म नि आउँ
आमै नि यहाँ कहाँ लु कसरी हुँदैन हौ।
उता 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 जाऊ, हुन्छ उता जाऊ न।
त्यहाँ खिच्न -6 भाइ।
ल कहाँ यहाँ त हुँदैन के, कसरी जानुहुन्छ त हौ? अनि अट्दै अट्नु।
हो यसो भयो नि त, भयो।
भयो यति चाहिँ।
लु खिच्दै
अब
ल यता यता
खिच्दै जा,
यहाँदेखि चाहिँ
आऊ तिमी, उता माथि जाने हो भने
खिचेर आइज, माथि पनि खिचेर आइज। लाइट लिएर जा बुनु र तिमी जाऊ न
के नाट्नु आँटिन्छ हौ।
अट्नुहुन्छ त तपाईँ?
यो यहाँ म यता यताको यता यसो गर्छु नि त। यी
यस यस बाजे
माथि गएर अर्को तल्लामुनि चढेर आऊ ल।
ल जाऊ, ल जाऊ अगाडि।
त्यो भएन अप्ठ्यारो खिच्न भने सिधा पाटा खिच,
आइया आमा
ए
कस्तो साह्रो ठोकियो
मोबाइल बरु
ल
म यसमा।
हातले झिकेर खिच ल,
हजुर
यो त आछ क्या हो,
मोबाइल बरु अप्ठ्यारो भयो भने हातले झिकेर खिच ल।
लु झर्नु
लु बुनु अगाडि गइ
होइन, म पछाडि।
ल।
यो चाहिँ
त्यहाँ खिचेको त त्यहाँदेखि उँभो जान सकिन्छ सक्छौ? म त सकिनँ उँभो त अन्त।
लु जानु जानु
होइन तपाईँले अलि अप्ठ्यारो भयो क्या तपाईँलाई,
होइन, म जान चाहिँ सक्छु, आउन चाहिँ सक्छु, सक्दिनँ।
आउनु चाहिँ कोही कोही त।
के भन्छ
सकिन्छ, पछाडिबाट आउनु।
अँ पछाडि नै सर्ने हो।
हजुर बुबाको हुन्छ।
कहाँको तलो भनेको नचाहिँदो, यहाँभन्दा कहाँ तलो चाहिँ? आमै यस्तो रहेछ। अब यहाँबाट यस्तो कस्तो चाहिँ ठाउँ रहेछ त। यहाँभन्दा उँभो त सकिन्न नि त, नानी लाग्ला है।
सकिँदैन रहेछ।
यहाँभन्दा माथि त सकिन्न नि।
यहाँबाट छिर्ने ठाउँै छैन।
मिस झर्नु भएको?
हजुर
म अट्छु गर्दिनँ त्यहाँ।
अट्छ हौ, अट्न त। ए अट्नुहुन्छ। यहाँ माथि त बस्ने ठाउँ छ तर छिर्न सकिन्न। म त सक्दिनँ छिर्न। अनि तिमी सक्छौ त?
म पनि सक्थेँ। तपाईँको खुट्टा पनि पर्ला नि।
यस्तो
अर्को नि यहाँदेखि कता हेर्नुपर्ने? यता?
अँ
ए यता त कहाँ सकिन्छ?
उँभो त झाँक्रेनीलाई लुकाउने ठाउँ रहेछ क्या र।
ए दिनु त।
केही पनि छैन। त्यहाँ पनि जाने हो?
त्यहाँ त सकिँदैन अरे।
हो के छ त्यहाँ?
अप्ठ्यारो बाटो छ अरे हौ त्यो जाने भनेदेखि हो कि थाहा छैन मलाई त। यता नि पो रहेछ त है। ल भयो। कति ठाउँै रहेछ, म त अलिक ठुलो पो छ होला सोचिरहेको थिएँ,
होइन, यहाँबाट माथि जाने ठुलै रहेछ नि।
तर कोही मान्छे त सक्दैन यहाँदेखि त।
हे भगवान्, यो ठाउँमा कहिले पर्यटक ल्याएर पैसा कमाउने हो?
यस्तोमा
रेकर्ड छैन। किन त्यत्रो जुम गरेको केटा? जुम गरेपछि त हल्लिन्छ नि मोबाइल।
के बाबा?
वानमा खिच न, वानमा को आउँदैछ उँभोबाट बुनु? अलि तलबाट खिच, त्यसो पार मोबाइल अलि ठाडो पार न मोबाइल।
आमामामा, कहाँ ठाडो यहाँ आफै कता छिर्नु।
लु यता लु। एकछिन एकछिन, फेदाबाट फेदा। त्यो मोबाइल चाहिँ यस्तो ठाडो पार भनेको देखिन्छ।
लो लो लो, कसो पार्ने पार्नु त? यहाँ आफू निस्किने अप्ठ्यारो भयो म त।
यसो गरेपछि एकछिन एकछिन, ला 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 ला,
आफू निस्किने अप्ठ्यारो भयो ठाडो।
यस्तो भनेको क्या, यसरी ठाडो पार भनेको, यसरी
ल दादा, औ
एकछिन है। फोटो उता अगाडिबाट खिच्न। खै बुनु, खै ओ के के अड्क्यै क्या बुनु?
दिदीले खिचिदिनु। यहाँ बस्नु पऱ्यो यस्तो।
छैन अड्केको त। अड्केको
यहाँ सबैजना अड्किसक्यो।
यता खिचिदिनु। कहाँदेखि तपाईँकोदेखि?
होइन, त्यहीबाट भन्दा नि हुन्छ त।
कोइटे भएर पछाडिबाट आउने
मेरो नि यहाँदेखि खिचिदिनु ल अनि त्यहाँदेखि यतापट्टि
ए हुन्छ। यहाँ कस्तो दामी, यहाँ भाँचेर लगेछन् क्या मान्छेहरूले यहाँ।
है।
यो त पत्थर ढुङ्गा होइन, अरू के हो?
लु त यता हेर्नु त।
यो भगवान्ले के बनाउनु भएछ यहाँ?
ल
खै लाइट
लाइट आउँछ,
तपाईँको हात उता गर्नु त, उता
हात तल झार न, यहाँ देखिन्छ मनी आउँदै गरेको।
फेरि जाने भित्र।
ल
लु मेरो नि खिचिदिनु एउटा यता।
ल, त्यस्तो खिच्न त यता आएर खिच्दा नि हुन्छ।
खै तपाईँको लाइट पनि यसरी
ल आमा मुन्टो गलिसक्यो, म चाहिँ लामै भएँ है।
यिनीहरू पनि देखाउनु ल। यो त एउटा होटल एउटा खिचिदिनु।
के अरे बुढी बाजु बसे जस्तो आनन्द बत्ती बाली है।
यसरी
लु भित्र त पुरै। लु
तपाईँलाई पनि खिचिदिनु अझै।
मलाई पर्दैन
आइ आइ लु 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 लु, आऊ आऊ,
यो
सास फेर्न गाह्रो भइसक्यो त। लु आऊ,
मेरो त्यहाँदेखि खिचिदिनु। ए फोटो होइन भिडियो गरिदिनु ल, देखिन्छु म।
देखिरह त।
ए ल एकछिनमा सार्नु पऱ्यो अरे यसो।
भयो।
लु लु लु, आऊ आऊ।
लु तपाईँ हिँड्नु न त्यहाँ, म त खुट्टा आइपुगेन, मेरो आइपुग्यो त। अब पछाडि हिँड्नु न।
अब पछाडि हेर्नु,
ए यहाँ के लु मलाई यहाँ मेरो हान्नु भिडियो बनाउनु। कस्तो राम्रो ठाउँ, के ठाउँ रहेछ यहाँको नाम राख्नुपर्ने भयो।
यहीँ बस्न।
विध्वंस मचाउने मान्छे म हुन्छु।
ल अब ब्याग, ल अब ब्याग घिस्रेर आऊ केटा हो। लुगासुगाको माया त्यस्तै हो,
लुगाको माया किन गर्ने, धुँदा गइहाल्छ नि।
लुगा सुकाएर मान्छे त यो झ्यापै भइसक्यो।
मान्छे नै यहाँ।
हरिओम भगवान् विष्णु। यहीँ हो रहेछ।
ल आऊ आऊ आऊ,
अब त्यहाँभन्दा माथि गयो भने त्यहाँबाट माथि होला सायद।
सुतेर सुतेर
कोल्टिएर आउने, कोल्टिएर
सुतेर घिस्रेर, ल ल घिस्रेर घिस्रेर ब्याग ब्यागै ब्यागै, एकछिनै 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 माथि। ल अब चाहिँ बल्ल बल्ल
कस्तो राम्रो ट्रेनिङ भयो।
सायद आर्मी त आर्मी भइ नै रहेछ यति हो है।
त्यहाँदेखि गयो कि सबै।
ल ल खस्ता, उफ सास आयो।
ल ठिक छ, ल ल।
के हो त
अनि यता हुँदै यहाँ खाट छ।
यो चाहिँ यो के अरे, यो बोक्ने के अरे, हनुमानले बोक्ने हुन्छ नि त्यो रहेछ। यतापट्टिको चाहिँ जातो जस्तो छ।
त्यसोमा दिनु त
ल आऊ आऊ,
छ होला है, होस् छोडिदिनु
हजुर?
भइरहेछ भिडियो।
ए भिडियो भइरहेको रहेछ।
हजुर आएको चाहिँ
ल आऊ।
आमामामामामामा लुगा त के हो के हो,
मन्दिरमा पस्दाखेरि मन सफा पार्ने, कपडा सफा होइन, कुरो बुझ्नु हो।
हो केटोले घरिघरि सही नै कुरा गर्छ कि।
घरिघरि मेरो सही कुराको पछाडि लागेको भए मान्छेहरू यतिखेर कहाँ पुग्थे, यहाँ यतिखेरसम्म नि।
यहाँ त आज पनि उज्यालो बाहिर यहाँ हो सुन्ने खाट।
पानी
ए यो के रहेछ यो ठाउँ खै?
के भेट्यो त्यहाँ?
त्यस्तो केही छैन।
हेरौँ त।
के छैन माथि माथि
पुरै यस्तो फाली जस्तो पनि छ
यस्तै भगवान्ले पनि खन्चोत नगरी त खाने काँडा होइन।
भाइ। लु त, ल ल ट्याक्क फोटो खिच्दै त यहाँ।
भिडियो रेकर्ड भइरहेछ त,
ल तान्न।
खै म यता आउँछु ल, के हुन्छ।
ल ल साथीहरू, यतिखेर हामी चाहिँ यो झाँक्री गुफामा छौँ, बनझाँक्री गुफा। यहाँ माथि देख्न सक्छौँ यस्तो यो अजीबको छ। यो चाहिँ यो आकृतिहरू विभिन्न किसिमको चाहिँ डिजाइनमा देखिरहेको छ। हामी अगाडिसम्म गयौँ, तपाईँहरूले देखिहाल्नुभयो भिडियो। अब चाहिँ हामी बाहिर जान्छौँ, यो ठाउँको परिवेश देखाउँछ हामी ड्रोन मार्फत। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। र झाँक्रिने गुफा चाहिँ योभन्दा अगाडि जुन पानी झर्ने गुफा त्यतातिर चाहिँ झाँक्रिने गुफा, यो चाहिँ बनझाँक्री गुफा। किनभने बनझाँक्रीले चाहिँ यहाँ मान्छेहरूलाई ल्याउँथ्यो अरे, जुन धामी झाँक्री उत्रिनेहरू हुन्छ नि उहाँहरूलाई ल्याएर यहीँ राख्ने, अनि गाईको चाहिँ दुध चोरेर पनि झाँक्रीले चाहिँ यही गुफामा ल्याएर चाहिँ खुवाउँथ्यो अरे।
ल्याएर खुवाउने हो।
यो चाहिँ एकदमै रियल कुरा हो, रियल घटना। यो चाहिँ बुढापाकाहरूले भनेको। उहाँहरूको चाहिँ अब दुध दुहुन आउँदाखेरि दुध अघि दोहोर चाहिँ झाँक्रीले लगेछ भन्ने भन्नुहुन्थ्यो अरे। त्यस्तो छ। ल अब हामी बाहिर जान्छौँ होइन त, एक दुईवटा फोटो खिचौँ अनि बाहिर जाउँ। ल
रामदेवको
ल निस्क्यौँ। ल कुदौँ कुदौँ।
कहाँ कुद्नु?
यो चाहिँ खाट हो,
यो खाट हो, यो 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 ठुलो छ। यहाँ दियोहरू पनि यता कता कता दियोहरू पनि छ, दियो त्रिशुलहरू सबै छ।
यो चाहिँ खाटहरू दियोहरू के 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 के। ए यी यहाँ हो रहेछ त। यी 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 हेर्नु यहाँ, यी उपर के छ। ए कस्तो आकृति छ यहाँ त। यी ए यताउति ए पुरै यहाँ त खाटहरू। ल जाउँ बाहिर जाउँ। पुरै यो आकृतिहरू होइन, हेरौँ त यो कस्तो अनौठो गुफा देख्न सक्नुहुन्छ साथीहरू।
दियोहरू
यस्तो अनौठो अद्भुत गुफा छ यहाँनिर, हेर्न सक्नुहुन्छ।
यो
यहाँ यस्तो छ यहाँको आकृतिहरू यसरी चाहिँ।
यता यता अझै यता यताबाट ल्याउने यहाँनिर आउँछ।
ए यसरी चाहिँ सर आकृति, यसरी सर अचम्मको गुफाको
कुन यो चाहिँ आमामामा हो त रहेछ तै। ओहो, यी यहाँ त देख्दा देखिएन छ अनि।
यता भित्र।
आहा, कस्तो दामी है। हेर्नु न, यी शङ्ख जस्तो कस्तो कस्तो देख्न सक्नुहुन्छ। यो समात्नु। ए ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ शङ्ख जस्तो पनि छ, थुनहरू जस्तो पनि छ, यस्तो आकृति। अझ उँभो हेर्नु होला, यस्तो अनौठोको अद्भुत दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आफैलाई पनि हेरौँ हेरौँ लागिरहेछ। यी उहाँभित्र त झन् के रहेछ यहाँ त, के को जस्तो दृश्य हो यो, के को जस्तो दृश्य छ यो सानो हेर्नु त, यो यतापट्टिको माथिको र यता ए देख्न सक्नुहुन्छ यस्तो छ दृश्य। हात्तीको जस्तो दृश्य पनि छ। यस्तो माथि माथि सबै सर पानी चुहिरहेको छ। ए लु जाउँ। आमा, यस्तो छ दृश्य हेर्न सक्छौँ। यो कुन त बस्थ्यो पनि हौ, पटङ पटङ। यहाँ होइन बन्ने। ल
हजुर,
ल,
अँध्यारो भएको छ? अँध्यारो भयो, उज्यालै छ।
यो कस्तो अचम्मको ढुङ्गा, यताबाट पनि यहाँबाट तल धुलो रहेछ। यो त कस्तो भारे परेर पनि
मोटाएपछि त्यस्तै हो, हामीलाई खै आनन्दै आइयो त। तपाईँ माथि गएको भए नि छिर्न नसक्नु नै हो।
आइए कुइनो कुर्कुच्चाले ठेल्नु पर्छ यार, कुर्कुच्चाले।
त्यताबाट खेल्नु है हजुर बाउ।
आइए
म पनि आएँ, म पनि आएँ।
ल ल ल ल, आउनु आउनु।
यो ड्रोन बाहिर लैजा त, ड्रोन बाहिर लैजा त। ल ल फाइनली
ल फाइनल्ली पार भइयो।
ओहो, शीतल भयो यार। ए हजुरबा आउँदै हुनुहुन्छ यहाँ, आउनु आउनु हजुरबा आउनु, बल्ल अड्किँदैन अब त, आउनु।
60-62 वर्षको म हुँ।
ल आउनु ल बास। ल
अब त निस्केँ। ए घामै रहेछ नि त बाहिर त।
ठिक छ नि यो ज्यान, ठिक छ नि यो ज्यान, ठिक छ होइन त भाइ?
एकदम हिरो।
हजुरबा हेर्नु त,
ढिलो भयो आज।
हेर्नु न यहाँ ज्यान। अब भोलि त चिसै लाएर हिँड्ने बेला भइगयो नि, अब अहिले धुने हो, चिसै लाएर हिँड्ने हो।
किन भोलि बसेर
यो चाहिँ उहिले पिता पुर्खा बुढा पाकाले भन्थे, यहाँ चाहिँ यो झाँक्री बस्थ्यो अरे। अनि झाँक्री चाहिँ अलिक पर बस्थ्यो। झाँक्री चाहिँ यहाँ जहिले तहिले धामी बस ड्याङ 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 गर्दै आउने, बिहान भएपछि आउने आउने। अनि यहाँ चाहिँ यो गुफाभित्र चाहिँ एकदम पसिना सक्नु अप्ठ्यारो दुलाहरू छन् जताततै। यहाँ चाहिँ भनौँ यस्तो धामी बस्ने झाँक्रीहरू चाहिँ यहाँ चाहिँ ल्याउँथ्यो अरे झाँक्री, वन झाँक्रीले। अनि यहाँ चाहिँ अब उसले राख्ने, अब कति दिन राखेर चाहिँ अनि उसले चाहिँ अब धामी उतारेर पठाउँथ्यो अरे गाउँमा।
के खुवाउँथ्यो त्यसले, कसरी खुवाउँथ्यो त?
दुध खुवाउँथ्यो अरे। अब दुधबाट गाउँबाट राति नै होइन धुएर, अनि त्यो चोरेर दुहेर चोरेर चोरेर ल्याएर फेरि अनि यहाँ ल्याएर खुवाउने गर्थ्यो अरे।
दुध कहाँ ल्याउँदो रहेछ? चोरेर, झाँक्रीले दुध चोरेर ल्याउँथ्यो यहाँ।
अनि त्यही दुध खान्थ्यो अरे।
ए भनेपछि त्यो भएर यहाँ चाहिँ झाँक्री गुफा भयो, यो चाहिँ धामीहरूले पत्ता लगाएको गुफा।
यहाँ झाँक्री गुफा भयो।
ल साथीहरू, अब हामी यो झाँक्री गुफा हेरेर अब हामी झाँक्रिनी गुफातर्फ चाहिँ जाँदैछौँ। अनि झाँक्रिनी गुफा पनि देखिन्छ र?
हौ यहाँ के आयो यो चुल ढुङ्गा जस्तो, यहाँ चौका जस्तो, चौका चौका जस्तो छ त।
चुलो हो क्या त्यो, भगवान्ले पहिले पकाएर खाएको
भगवान्ले यहाँ भात पकाएर खाएको हुनुपर्छ पक्कै
हो, हुनुपर्छ होइन, त्यही भनिहाल्ने हो क्या अब, त्यस्तै छ नि त।
होइन? यो चौका ढुङ्गा राखेर छ होइन त?
उडाउनु न ऊ त्यहाँ सबै देखिन्छ
होइन होइन, हामी यहाँबाट अर्को छाँगो पुग्छौँ र
होइन, यहाँदेखि अर्को देखिन्छ, त्यो त त्यो छाँगा होइन, छाँगा त देखिँदैन, गुफा त अलिक यता पर
छाँगै देखिन्छ। गुफा चाहिँ होइन, हामी अहिले गुफा पुग्छौँ त, झाँक्रिनी गुफा।
पुग्दैन,
झर्ना झर्ना कहाँ
झर्ना पनि कहाँ पुगिन्छ, पुगिँदैन।
यसो गरौँ, यहाँदेखिको हामी ड्रोन उडाएर हेरौँ सर।
होइन, झर्नामा त उ गर्दा हुन्छ नि त, ड्रोनबाट ड्रोन उडाएर गर्दा हुन्छ नि त तपाईँ झर्ना।
झर्नाको चाहिँ
अब यहाँ त यस्तो पो रहेछ त, म जिस्किँदै आएको त। ओहो साथी, यहाँदेखि उता चाहिँ होइन इम्पोसिबल। यहाँदेखि उता चाहिँ अब हामी ड्रोन उडाएर हेर्छौँ कस्तो छ भन्ने कुरा। र झर्ना चाहिँ उतल्लो बाटो पनि देखिरहेछ, यता माथि पर छ कुनामा, हामी झर्ना पनि हेर्छौँ। र अर्को त्यो भिरको जुन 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 परको दुलोबाट फुत्तै निस्केको 6-7 वटा छ अरे छाँगा, त्यो पनि हामी ड्रोन उडाएर हेर्ने कोसिस गर्छौँ। र झाँक्रिनी गुफा पनि कता छ, हामी सबै ठाउँमा त कहाँ आजै जान सकिन्छ त, यो त पुरै जङ्गल टुर गर्नुपर्छ, डिस्कभरीको जस्तो खानेकुरा यसो चाहिँ होइन, बिची सिची खाँदै हिँड्नुपर्छ, त्यो सकिँदैन होइन त। अब ड्रोन उडाएर हेरौँ ल।
ल देखिया छ ल,
फाइनल्ली साथीहरू होम पोइन्ट अपडेटेड भइसक्यो। म चाहिँ यसलाई सर उडाएर अनि चाहिँ यहाँको भ्यू हेर्छौँ हामी। अब किनभने धेरै ठाउँ भ्याउनु छ यो ठाउँमा, अब अरू एक दिन लाग्ने रहेछ। Bye bye.
राम्रो खिचेर ल्याऊ।
ओइ त यहीँ बस ल, बाई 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 बाई।
हिँड्नु अगाडि अब
ल अब हामी झमक्कै रात पऱ्यो यहीँनिर ड्रोनको भ्यू लिँदा लिँदै।
लु अगाडि हिँड्नु त, म पछाडि हिँड्छु, यसले घोच्यो भने मार्छ तपाईँले।
अब चाहिँ यसले चाहिँ फेरि घोचो ठिक पारो। अब लाग्यो अब अँध्यारोमा सामसाम सुमसुम गर्दै भूत फिल्म सुटिङ गऱ्यो भने हुने रहेछ नि।
म हिरो भइहाल्थेँ होइन, म त्यहाँ।
राति हुँदी जङ्गल घारा बोकेर
आउँछु यता त्यस्तो हेर्नु त, अर्को बाटो
वन मान्छे जस्तो। तिमीलाई कस्तो लागिरहेछ उकालो हिँड्दा भन त, कस्तो लागिरहेछ? आइपुग्यो फाइनली, सास आयो नि त। ल अब यो पम्चर भएको छ, यसमा पहिले हावा हाल्ने, त्यसपछि के हुन्छ हेरौँ है त। त्यसको लागि मैले यो भलिबलमा हाल्ने हो, यसले कतिको काम दिन्छ। टुल बक्सहरू छ यता, यो पम्चर किट पनि छ छन चाहिँ। अब यत्रो यहाँदेखि यहाँसम्म गयो। ल यहाँ हेर्नु त यस्तो छ है बाइकको हालत। ल साथीहरू यहाँ हेर्नु है, केही पम्चर हेर्नु कति चाहिँ भएछ भने यहाँदेखिको यता माथिसम्म काटिएको छ। हामी चाहिँ यहाँ पर धनसिंहे डाँडा कि के डाँडा जाँदैछौँ?
थाम डाँडा, थाम डाँडा,
थाम भनेको चाहिँ के हो?
थाम डाँडा खोइ थाहा भएन है।
थाम डाँडा जाँदैछौँ हामी गाइज। अब यहाँ पर होइन झट्टसँगले थाम डाँडामा गएर हामी ट्याक्कसँगले फोटो खिच्छौँ, भिडियो खिच्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। सर जीवनमा एकचोटि आएर रमित हेर्नै पर्ने ठाउँ। कहाँ पाउँछ हौ नास्ता? नास्ता खाउँ, भोक लाग्यो। नास्ता। ल चट्टसँगले यो अब के गर्ने हो, बाध्यता, भोक लागिसक्यो। ल साथीहरू, हामी चाहिँ यहाँ जिमी गाउँ आएका छौँ। अब यहाँको एक झमट हेरौँ होइन त भिडियो, एक झलक।
एक दृश्य।
ल अब हामीले यहाँ नास्ता पनि खाइसक्यो। यहाँ चाहिँ कस्तो छ भने डाँडा गाउँको भन्ज्याङदेखिको अगाडि आएपछि यहाँनिर दुईवटा बाटो छुटिन्छ, हामी लेफ्ट साइड लाग्नुपर्ने हुन्छ। थाम डाँडाको दृश्य अवलोकन नगरी चाहिँ मजा आउँदैन। जीवनमा एकचोटि आउनै पर्ने ठाउँ थाम डाँडा, र त्यहाँबाट सट्ट दृश्य अवलोकन गर्नुपर्छ होइन त।
Yes yes brother.
ल यहाँनिर एउटा स्कुल पनि रहेछ। यो चाहिँ के हो?
पुरानो स्कुल
पुरानो स्कुल। स्कुल यहाँ पनि पढाइ हुन्छ? अनि ती पर छ यहाँ पनि।
5सम्म
ओ my God.
5सम्म।
र अब हामी कता जान्छौँ? माथि नै जान्छ?
हामी हो
यहाँ चाहिँ एउटा स्कुल रहेछ दामी, 5सम्म हो। स्कुलको बिचमा कस्तो दामी देखेको पिपल, बब्बाल दामी लाग्यो यार साथी हो। हामी अझै माथि जान्छौँ थाम डाँडामा। र अब हेरौँ बाटो चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ। गयो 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 गयो।
झरू मारेको।
अरे बाफ रे बाफ, अरे बाबा, हुहु, गजब गजब गाइज गजब, वाह।
वाह।
लो फाइनली दामी ठाउँमा आइपुग्यो त यार। एकछिन मजा लिउँ न होइन सट्टसँगले। उहु। ल फाइनली साथीहरू, हामी चाहिँ यतिखेर यो डाँडामा आइपुगेका छौँ। यो डाँडाको नाम चाहिँ के भन्दै थियो भाइले, बारम्बार म बिर्सिन्छु होइन, थाम डाँडा, थाम डाँडा। र अब यहाँको चाहिँ क्लिप हेर्छौँ हामी, ड्रोन क्लिप हेर्छौँ कस्तो देखिन्छ। घामले एन्टी लाइट परेको छ र पनि होइन। यहाँ चाहिँ जीवनमा एकचोटि आउनै पर्ने ठाउँ, मलाई एकदम मनपर्ने ठाउँमध्येको, जीवनमा घुम्न जाँदा कुन ठाउँ जान चाहनुहुन्छ भन्दाखेरि सम्झना योग्य ठाउँ, लायक ठाउँ चाहिँ यो हो। मैले तारिफ, अनावश्यक तारिफ गरेँ होइन, वास्तविक यो वरिपरिको दृश्य, तल अरुण नदीको दृश्यदेखि लिएर मकाली हिमालको दृश्य होइन, त्यस्तो ठाउँ हो यो। ल साथीहरू, म चाहिँ थाम डाँडामा आइपुगेको छु र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ थाम डाँडा स्कुल र यतातिर चौरी, घाँसे मैदान लगायत यहाँ मन्दिर पनि छ र यहाँ चाहिँ यहीँ उत्पत्ति भएको देवीथानहरू पनि यहाँ अवस्थित छ।
र यहाँनिर विभिन्न टावरहरू पनि स्थापना गरिएको रहेछ। एकदमै राम्रो ठाउँ, जीवनमा एकचोटि यो ठाउँमा चाहिँ आउनै पर्ने ठाउँ। झट्ट चाहिँ साथीहरूले चाहिँ घुम्न लायक ठाउँ जस्तो होइन, भ्याकेसनमा छुट्टीमा चाहिँ कहाँ जाउँ भन्ने झट्ट सम्झिँदाखेरि म शङ्खसभाको बाह्र विषय अनि चाहिँ यो धनकुटाको चानमा डाँडा गाउँ जुन सम्झिन्छु र अरू धेरै ठाउँहरू छन्, माइन्ड नगर्नु होला, तर झट्ट सम्झिँदाखेरि यो ठाउँ पनि मेरो दिमागमा आउँछ। भनेपछि जिन्दगीमा जीवनमा होइन एकचोटि आउनै पर्ने ठाउँ, मर्नुभन्दा अगाडि चाहिँ है, मरेपछि त अब थाहा छैन के हुन्छ। र त्यो भन्दै हामी चाहिँ ड्याक्कसँगले यहाँबाट हेर्छौँ है त। अब
ल फाइनल्ली साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी चाहिँ यहाँ दाजुभाइ निकै बेर यहाँ चाहिँ अल्मलियौँ होइन, टिकटक सिकटक बनाइयो, फोटोसोटो खिच्यो, बवाल दामी घुम्यो। र तपाईँहरूको ठाउँको नाम पनि क्रमशः भन्दै जानुहोला। आगामी दिनको भिडियोमा तपाईँहरूको यी गाउँको भिडियोलाई समेट्ने कोसिस गर्नेछु भन्दै च्यानल सब्सक्राइब गर्नुहोला भन्दै यतै हो कता हो। आजको यो भिडियोबाट म Nepali rider and my bro एकैसाथ बिदा माग्छौँ। नमस्ते
साथीहरू, म चाहिँ मुडे जाँदैछु। मुडे भनेको चाहिँ डाँडा गाउँदेखि उकालो पर्छ माथि, लगभग 12 किलोमिटर हो कि। तपाईँहरूलाई थाहै छ पम्चर भएको थियो मेरो बाइक, अनि मैले बनाएको पनि थिएँ, तर धेरै लगभग 4 इन्चभन्दा बढी काटिदिएको कारणले गर्दाखेरि चाहिँ त्यो टालेकोले काम दिएन र निकै माथि पुगिसक्यो। अब लगभग 5 किलोमिटर होला समथिङ मुडे जाँदैछु। यता माथि बाटो पुरै सोलिङ छ र टायर पुरा बसेको छ, देख्न सक्नुहुन्छ होइन। यी पुरो त्यो हबै बसिसकेको छ, त्यो बिट छोडिसकेको छ टायरले पुरै। अब यो ढुङ्गाले गर्दा बिट पहिले पनि बङ्गिएको थियो, लेथमा लगेर सिधा बनाएको, अब बङ्गिए पनि केही छैन। मैले माथि मुडेमा फोन चाहिँ गरेको छु, एफजेडकै च्याप्टो टायर छैन भन्नुभएको छ। अब जस्तो भए पनि म लगाउँछु। अनि अब कस्तो हुन्छ भएन भने अब 2-4 दिनमा पैसाहरू भएपछि अर्को फेर्छु च्याप्टो खालको यसमै लाग्ने टायर।
यस्तो बाङ्गो बाङ्गो कुदेको छ गाडी, पछाडि पुरै त्यो पुरै बसिसक्यो नि त, त्यो भएर चाहिँ जिन्दगीमा यति गाह्रो भइरहेछ नि, घरि छेउ घरिभित्र यस्तो छ बाटो, दिमाग खराब हेर। ल यस्तै बाटोमा चाहिँ बाइक बिग्रियो भने तनाव हुन्छ भनेर झन् त्यत्रो पम्पहरू, दुनियाँ पम्चर टाल्ने किटहरू सबै बोकेको होइन, पम्चर पनि टालेको हो, तर कामै दिएन यार बाङबुङ। अहिले चाहिँ ठ्याक्कै मेरो जिन्दगी र यो बाइकको हालत उस्तै भइरहेछ क्या कन्डिसन। मेरो जिन्दगी पनि एउटा एकतिर ब्यालेन्स मिलाउन थाल्यो अर्कोतिर बिग्रिन्छ, त्यस्तै बाइकको पनि एक त एक थोक बिग्रियो बनायो, फेरि अर्को बिग्रिन्छ। हुन त कुदाइ पनि ज्यान मारै छ, त्यो भएर पनि हो। ल बल्ल सास आयो है, मुडे बजार आइपुग्यो। यो चाहिँ धरान जाने बाटो हो। म आएको चाहिँ यता तल डाँडा गाउँबाट आएको। आमामा वहाँदेखिको ठाडो उकालो बल्ल बल्ल आइपुगेँ। अब चाहिँ सास आयो, बल्ल आइपुगेँ यार, आइपुगेँ यार। दिमाग खराब भइगयो नि, बसेको नि। आइ आइ ल बिट त भाउजू नमस्ते। यो बेच्न आँट्नु भएको?
ला खास त निस्क्यो भने त टाटा बाई बाई त्यसलाई। ल यो चाहिँ अब रेडी हुँदैछ होइन, यसमा हावा हालेपछि अनि च्याटसँगले